यो हो दाउने। दाउने सडक खण्डमा सडक विस्तारको कार्य तीव्र गतिमा हुँदैछ। विस्तार हुने क्रममा कहीँ कहीँ बाटो निकै साँघुरो भएको कारणले गर्दा कहीँ कहीँ क्षणिक जाम पनि हुने गर्दछ। र दाउने सडक खण्डमा दुर्घटनाको जोखिम पनि बढेको देखिन्छ। आज हामी यही बर्दघाटको त्रिवेणी चोकदेखि यात्रा सुरु गरी दाउनेतर्फ अगाडि जाँदैछौँ।
यो बर्दघाटको टिसिएन चोक अर्थात् त्रिवेणी चोक पनि भन्ने गरिन्छ र यहीँबाट सुरु हुन जान्छ दाउनेको बाटो। आज हामी यही बाटो हुँदै यात्रा गर्दैछौँ र हिजो मात्र यही दाउने सडक खण्डमा सवारी साधन दुर्घटना भएको छ। करिब करिब मान्छेको ज्यान पनि गएको छ भन्ने खबर आएको छ र बस एउटा मात्र नै कि सवारी साधन चार चारवटा ठोकिएर एक आपसमा दुईटा सवारी साधन चाहिँ एकदम खाल्डोमा गइसकेछन् पल्टेर र दुईटा चाहिँ त्यही साइडमै छन्। अब यसमा एउटा बस छ, एउटा ट्रक छ, एउटा ठुलो खालको पिकअप छ र एउटा बोलेरो छ। त्यो आज हामी हेर्नेछौँ। यो घटना भएको हिजो हो, तर हामी एक दिन पछाडि जाँदैछौँ र अहिले हामी बर्दघाटको उकालो चढ्न सुरु गरिसक्यौँ दाउनेतर्फ जानेको। र यही साइडमा देख्न सक्नुहुन्छ फिलिङ गर्नको लागि माटोहरू थुपारेको र यता गिट्टीहरू पनि हुने गर्थ्यो। अहिले गिट्टीहरू सकियो, अहिले सबै ठाउँमा लागिसक्यो र यहाँबाट माटो हाल्नको लागि यहीँबाट फिलिङ गर्नको लागि लैजाने र ल्याउने काम हुन्छ। अहिले हामी यस मोडमै छौँ। एकदमै नराम्रो दुर्घटना भएको छ अहिले यो दाउने सडक खण्डमा। धेरै टाढा त छैन, करिब करिब बर्दघाटदेखि 4-4.5 किलोमिटरको आसमा दुर्घटना भएको छ। र यो हो नागठान। जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। र अहिले हामी यही यस मोड हुँदै अगाडि बढ्दैछौँ। अबको 2-3 महिना पछाडि यहाँबाट गाडीहरू त सरासर जान्छ, तर अगाडि निकै गाह्रो छ। त्यस पछाडि निकै गाह्रो हुन जान्छ बर्खायाममा। अहिले त बर्खायाम छैन, तर अब बर्खायाम आउनलाई पनि धेरै समय छैन अब। र अहिले यो सडक खण्डमा काम भने एकदम तीव्र गतिले हुँदैछ। आरसिसी ढलान, पर्खालको कलभर्ट सबै धमाधम बन्दैछ। आज हामी हेर्नेछौँ। हामी आज दाउनेसम्म त नपुगिएला, जहाँसम्म आज त्यो सवारी साधन दुर्घटना भएको छ वहीँसम्म जाने हाम्रो निर्णय भएको छ। अब अगाडि हेरौँ, त्यही पनि यो सडक खण्डमा कहाँ कसरी कति काम हुँदैछ हामी देखाउने कोसिस गर्नेछौँ। र बर्खायाममा अलि पानी पऱ्यो भने यहाँबाट नि पहिरो झर्ने गर्छ, एकदमै राम्रो। र अहिले साथीहरू यहाँ मैले धेरै पटक भिडियो बनाएँ है, यहाँ ढुङ्गाहरू देख्थेँ, तर आज चाहिँ ढुङ्गाहरू रहेनछ, एकदमै राम्रो हो। सायद भिडियोमा धेरै भनेर या बताएर होला यहाँ ढुङ्गाहरू अहिले हटाइएछ, यहाँ चाहिँ अलिकति छ। एकदमै राम्रो। अब सडक विभागको काम हो या गुरुजीहरू जुन ओट लगाउनु भएको थियो त्यो चाहिँ फालिदिनु भयो, एकदमै राम्रो भयो। अहिले यहाँ ढुङ्गाहरू कहीँ कतै छैन, एकदम राम्रो। यस्तै नै होस्, यहाँबाट नै सवारी साधन आउनु जान मिलोस्, एकदमै राम्रो। मैले धेरै पटक भिडियोमा भनिसकेको थिएँ। र यहाँ अझै पनि ग्राभलहरू छ सानोतिनो, यसलाई पनि सफा भइदियो भने यो कालो पत्रे बाटो बिग्रिने डर हुँदैन, बिग्रिँदैन। तर खुसी लाग्यो आज यो यहाँ जुन ढुङ्गाहरू हुन्थ्यो त्यो चाहिँ रहेनछ, एकदमै राम्रो। र यहाँ छेउमा देख्न सक्नुहुन्छ डढेलो एकदम आगो लाग्दैछ, नजिकै यहीँ तार रहेछ, तारमा नै जोखिम छ जाने, आगो एकदमै नराम्रो।
नराम्रो भन्नु पर्यो। यस्तो चाहिँ जताभावी आगो नलगाइदिनु होला। अहिले यो डढेलो लाग्ने सम्भावना बढी नै हुन्छ। र यहाँ नाङ्गै तारहरू पनि छन्, एकदमै गाह्रो छ। र आज कहीँ कतै ढुङ्गाहरू छैन त्यो चक्कामा ओट लगाउने, एकदमै राम्रो अहिले हुँदैछ। अब दाउने सडक खण्डमा शास्तिका दिन गइसके, हामी यहीँबाट उदाहरणको रूपमा लिन सक्छौँ। नभए यहाँभन्दा अघिल्लो भिडियोमा हेर्नुहोस्, यो पुरै ढुङ्गाहरू थियो, सानो सानो त्यो ओट लगाउनको लागि राखिएको थियो, तर अहिले छैन। एकदमै राम्रो। अब यो नाला मात्र सफा गर्न बाँकी छ, अब केही दिनमा यो नाला पनि सफा हुनेछ। र एकदमै राम्रो। मैले यहीँ मात्र गत भिडियोमा ढुङ्गाहरू थियो त्यो फालेको थिएँ साइडमा, तर आज चाहिँ कहीँ छैन। धेरै खुसी लाग्यो आज। यस्तै नै होस्, अब चाँडैभन्दा चाँडै यो पनि सफा होस् र नाला पनि सफा भइदिए अझै राम्रो हुन्थ्यो। र अहिले हामी करिब करिब बर्दघाटबाट 2 किलोमिटर पार गरिसकेका छौँ र कालोपत्रे बाटो 3 किलोमिटरसम्म हाम्रो साथ दिनेछ। अगाडि अब 1 किलोमिटर मात्र, त्यस पछाडि यो कालोपत्रे बाटो सकिन्छ र आरसिसी ढलान सुरु हुन जान्छ। मैले पटक पटक भिडियोमै भन्ने गर्छु यो बाटो कतिसम्म कालोपत्रे भइसकेको छ, कति आरसिसी ढलान भइसकेको छ, कति लामो छ र कति हुन बाँकी छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, मात्र हजुरहरूलाई थाहा हुन जान्छ कि यथार्थमा कति बन्न बाँकी छ यो दाउने सडक खण्ड। मालवाहक ट्रकहरू एकदम बिस्तारै बिस्तारै जाँदैछन्। यहाँ एउटा बोतल छ, अब त्यो यत्तिकै रोडमा चाहिँ बोतल पानी भएको फाल्नु अलिकति नराम्रै हुन्छ। एकदमै अहिले राम्रो। र यहाँ एकजना प्लास्टिकका बोतलहरू बटुल्दै हुनुहुन्छ। आज चाहिँ यो बाटोमा ढुङ्गाहरू देखिएन चक्कामा ओट लगाउने, एकदमै राम्रो। र यही अगाडिबाट कालोपत्रे बाटो सकिन्छ र आरसिसी ढलान सुरु हुन जान्छ। तर यो आरसिसी ढलान हुनुभन्दा अगाडि यहाँ देख्न सकिन्छ सवारी साधन बिस्तारै आउँदैछन्, किन यहाँ एकदमै बिग्रिएको छ, यस्तो खाल्डो छ, यस्तो अलि यहाँ बनाइदिनु पर्ने या त ग्राभल अलिकति बिछाइदिने हो भने राम्रो हुन जान्छ। र अहिले हामी आइसक्यौँ खुर्सानी खोला। ओहो, यो ठुलो ट्रक फेरि कस्तो ओभरटेक गरेको टर्निङमै। अहिले हामी खुर्सानी खोलामा छौँ, जुन कि अहिले यहाँ पनि अलिकति काम बाँकी देख्न सकिन्छ। गेबिन बाँध्ने काम बाँकी छ, तर यो बर्खा याम आउनुभन्दा अगाडि नै यो काम सम्पन्न हुनेछ। एकदमै राम्रो। यो खुर्सानी खोला। अब यहाँबाट सुरु हुन जान्छ आरसिसी ढलान। यो आरसिसी ढलान धेरै लामो त छैन, करिब करिब 500 मिटर लामो छ। त्यस पछाडि फेरि 200 मिटर जति ग्राभलको बाटो छ अनि फेरि आरसिसी ढलान सुरु हुन जान्छ। यो दाउनेको बाटो नै उस्तै, पानी पर्दा हिलो, घाम लागे धुलो। र यहीँबाट सुरु हुन जान्छ ग्राभलको बाटो।
अब यहाँ यति दुईतिरै कालो आरसीसी ढलान बनिसकेको छ, तर यहाँ कुनै साइडमा नै छैन आरसीसी ढलान। किन होला यति नबनाएको? एक साइड मात्र बनाइदिने हो भने यहाँ सास्ती हुन्थेन। पानी परिदियो भने यहाँ एकदम हिलै हिलोले सवारी साधन चिप्लिने गर्छन् र चढ्नलाई ओर्लिनलाई निकै गाह्रो हुन जान्छ। र अहिले हामी पहिरोग्रस्त क्षेत्रमा छौँ, जुन कि यो ठाउँमा प्रत्येक साल पहिरो आउने गर्छ। यता देख्न सक्नुहुन्छ पहाड पुरा बिस्तारै बिस्तारै उतातिर सर्दैछ र अझै पनि यहाँ काम देख्न सकिन्छ, गेभिन बाँध्ने काम चल्दैछ। र यति 200 मिटर जति यो ग्राभल छ, त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ। र यहीँबाट सुरु हुन जान्छ आरसीसी ढलान। र यो आरसीसी ढलान निकै लामो छ। यो आरसीसी ढलान कम्तीमा 800 मिटर लामो छ। एकदमै राम्रो। अब सास्ती हुँदैन दाउने सडक खण्डमा। र यही कतै अगाडि दुर्घटनामा परेको ट्रक बसहरूसम्म हामी जानेछौँ, अझै अगाडि जानुपर्ने हुन्छ। र यहाँबाट सुरु हुन जान्छ एक लाइनको आरसीसी ढलान। हामी आरसीसी ढलान हुँदै जानेछौँ। यस्तो छ। ठुल्ठुलो सवारी साधन यता आउन मिल्दैन, किन अहिले सुचारू गरिएको छैन, उतैबाट आउने जाने हो। तर दुई पाङ्ग्रे सवारी साधन आउन जान मिल्छ। अब एक लाइन मात्र बनाउन बाँकी छ, एक लाइन बनिसक्यो, तर अहिले हाल चाहिँ यसलाई सुचारू गरिएको छैन। अझै पनि यहाँ कटिङ गर्न बाँकी छ, अझै यसमा थोरै काम बाँकी नै छ। हामी चाहिँ यताबाट जानेछौँ। यहीँ देख्न सकिन्छ काम गर्ने मान्छे अहिले सुतिराख्नु भएको छ। र यो आरसीसी ढलान पनि निकै बनिसकेको छ, अझै पनि कहीँ कहीँ बाँकी छ। अहिले हामी करिब करिब 12:30 बजेतिर आयो, त्यसैले अहिले रेस्ट गर्ने टाइम हो, रेस्ट गर्दै हुनुहुन्छ काम गर्ने कामदारहरू। अहिले यो सडक खण्डमा काम बनिसकेको छ, त्यसले गर्दा कामदारहरू पनि त्यति छैनन्। एक दुईजना फाटफुट फाटफुट केही कामहरू बाँकी छ भने मात्र गर्दैछन्, नभए अब जहाँ आरसीसी ढलान बन्दैछ त्यही नै होलान्। अब अगाडि बन्दैछ, अगाडि नै हामी हेर्नेछौँ कहाँ कतिजना काम गर्दैछन्। यहाँ देख्न सकिन्छ यो कस्तो तरिकाले जाँदैछन् सवारी साधन। र यो आरसीसी ढलान यहीँ नै सकिन्छ र हामी यहीँबाट अर्को लाइन जानुपर्ने हुन्छ र त्यहाँबाट पनि आरसीसी ढलान छ अर्को साइडको। दुई पाङ्ग्रे सवारी साधन आउन जान मिल्छ, तर ठुल्ठुलो गाडीहरू मिल्दैन। अब हामी यो आरसीसी ढलानमा जानेछौँ।
यो आरसीसी ढलान पनि निकै लामो छ। यो आरसीसी ढलान कम्तीमा 1900 मिटर लामो छ, एकदमै राम्रो। दाउनेको भिडियो बनाउँदै हिँड्नु भएको छ दुईजना हाम्रो मोटरसाइकलमा। यस्तो यो 3 लाइनको आरसीसी ढलान बनिसकेको छ, एकदमै राम्रो, एकदमै फराकिलो भयो। अहिले गाडीहरू मोटरहरू सजिलै आवाजात गर्न सकिन्छ। अहिलेको मौसम अलि फरक किसिमको छ। 12-1 बजेसम्म बिहानदेखि घाम हुन्छ, त्यस पछाडि बेलुका बेलुकातिर बादल लाग्ने, पानी पर्ने जस्तो मौसम हुन्छ। र यहाँ नाला बनाउने काम धमाधम चल्दैछ। अघिसम्म घाम लाग्थ्यो, अहिले यतातिर पानी आउला पानी पर्ला जस्तो भइसक्यो। र यही हो दुर्घटना भएको ठाउँ, हामी यही देख्न सकिन्छ दुर्घटना, जुन ट्रकहरू यस्तो खाल्डोमा गइसकेको छ ट्रक र बस। यहाँ ट्रक देख्न सकिन्छ भने अर्को बस चाहिँ अझै तल छ।
र यहीँनिर हो दुर्घटना भएको, यहाँ देख्न सकिन्छ पुरा। यहाँ काँक्राहरू यत्तिकै छन् र दुईटा गाडी त्यहीँ अगाडि छन्। एउटा इन्डियन गाडी रहेछ भने ट्रक, अर्को सानो अगाडि बोलेरो रहेछ। र ट्रक यहीँबाट ठोकेर पल्टेर त्यहाँ गइसकेको छ। यहाँ कुनै किसिमको सेफ्टीहरू छैन, अहिले यस्तो मात्र लगाइएको छ र यो बोरामा यो यस्तो लगाइएको छ। अहिले यहाँनिर कुनै किसिमको रेलिङहरू छैन, यता जुन बनाइन्छ सेफ्टीको लागि त्योहरू केही बनाइएको छैन। र यस्तो देख्न सकिन्छ यहाँ पुरै चक्काको हामी देख्न सकिन्छ, अगाडिको दुइटै भाग चक्काको निस्किसकेको छ यहाँ यस्तो। अब अहिले डेन्जरको यहाँ साइनिङ बोर्ड पनि लगाइएको छ, जुत्ता यत्तिकै छ। र यहीँबाट गाडी पल्टेर गडाङगुडुङ गडाङगुडुङ गयो। एक्कासी एउटा जानु त ठिकै हो, दुईवटा गयो, एउटा ट्रक गएछ र त्यस पछाडि बस गएछ। अब यसमा चाहिँ धेरै नै ज्यानको कति यसमा घाइते छन् र कतिजनाको ज्यान पनि गइसकेको छ। यस्तो पुरा कति भर्ल्याङ पल्टेर गयो बस। यो अहिले हामी बर्दघाटदेखि करिब करिब 4.5 किलोमिटरको दूरीमा पर्दछ। अहिले यहाँ सुक्खा खोला अगाडि पर्दछ र खुर्सानी खोला अझै उतै नै पर्दछ। यहाँ यस्तो छ, धेरै गाह्रो छ अहिले यो दाउने सडक खण्डमा। अहिले पूर्ण रूपले यो बनिसकेको छैन, त्यसले गर्दा यहाँ अलिअलि आवाजात गर्नलाई निकै सतर्कतापूर्वक आउनु जानुपर्ने हुन्छ, एकदम गाह्रो छ। र अहिले म यही घटनास्थलमै छु। यहाँ देख्न सक्नुहुन्छ जुन पिकअप र यहाँ इन्डियन ट्रक र यही पिकअपको चालक ड्राइभर हुनुहुन्छ। नमस्ते। नमस्ते नभन्नु होइन, तर ठिकै छ। तपाईँ चाहिँ यो पिकअपको चालक?
यो पिकअप चालक हजुर। म।
ए कसरी भयो होला सर यो एक्सिडेन्ट?
यो यहाँ जाममा पर्दाखेरि यो अलिकति अगाडि वान बाई छ, जाममा पर्दाखेरि अब हामी आफ्नै साइडमा थियो, आफ्नै साइडमा जाममा गाडी राखेर बसिरहेको थियो लाइन नै सबै।
हजुर हजुर हजुर
अब उता अब ट्रकले ब्रेक फेल भयो भन्छन् अब है।
हजुर हजुर
अनि सुरुमा यो इन्डियन ट्रकले हान्यो, त्यसपछि हाम्रो पछाडि चाहिँ बस थियो, अनि पछि बसलाई हान्यो, बसले हाम्रो गाडीलाई हान्यो, सानो गाडीलाई।
ए ए बसले हान्यो?
हजुर।
ए अनि भनेपछि तपाईँ भित्रै हुनुहुन्थ्यो?
हजुर, गाडीमै थिएँ म।
ए जाम थियो पुरा?
हजुर, पुरा जाम थियो।
ए अनि ट्रक आएर चाहिँ ठोक्यो?
ट्रक आएर।
ए ट्रक भनेपछि अलि स्पिडमै होला, ओह्रालो छ?
स्पिडैमा ब्रेक फेल भयो भन्नुभएको थियो उहाँहरूले।
ए गुरुजीले ब्रेक चाहिँ अलि कन्ट्रोल हुन सकेन, फेल भयो भनेपछि।
हजुर।
ए एकदमै नहुने घटना भयो, एकदमै दुःख। अब यसमा धेरैजना घाइते हुनुभयो, कतिजनाको ज्यानै गयो नि, अब मानवीय क्षति चाहिँ बढी नै भयो।
हजुर।
तपाईँ यो काँक्रा लिएर कहाँ जाँदै हुनुहुन्थ्यो?
यो हामी यो चनौली मेघौलीबाट यता बुटवल हजुरको सब्जी मन्डी।
हजुर। ए, यो बुटवल लिएर जाँदै हुन्थ्यो, तर यो तपाईँको पिकअप चाहिँ त्यो दाउनेतिर जानेतिर फर्किएको छ त।
हजुर। पछाडिबाट ठोकेर रिपिट भयो कि गाडी घुमाइदिएको, जहाँबाट आएको त्यहीँ त्यतै।
ए ए, ठोकिएर अनि टर्निङ भयो आफै।
हजुर हजुर।
ए, तपाईँ चाहिँ जाने बराट बुटवलतिर, तर यो गाडी ठोकिएर फेरि पूर्वतिर भयो।
पूर्वतिर फर्केको, त्यस बाँचियो।
ए, यस्तो बाँचियो एकदमै। तपाईँको नि स्वास्थ्यको कामना छ, चाँडै होस् निको एकदम।
हजुर
अहिले अलिकति पेन छ नि तपाईँले नि?
हजुर, अलिकति हल्का।
धन्न आँखामा लागेन।
हजुर, हस् त।
ल हुन्छ, ल धन्यवाद हजुरलाई।